Indigenous Voice.
नमस्कार। सूचना, जानकारी र मनोरञ्जनको त्रिवेणी, विविधता बीच एकता, इन्डिजिनियस टेलिभिजन र आइटिभी नेपालको समाचारमूलक कार्यक्रम इन्डिजिनियस भोइसमा तपाईलाई स्वागत छ। साथमा छु म मायालु तामाङ। स्वतन्त्र सामाजिक सञ्चार संस्था इन्डिजिनियस मिडिया फाउन्डेसनले उत्पादन गरेको यो समाचारमूलक प्रस्तुति इन्डिजिनियस भोइस कार्यक्रम हो। यस कार्यक्रम मार्फत केही विश्लेषणात्मक समसामयिक सामाजिक सन्दर्भ र ताजा जानकारीहरू प्रस्तुत गर्दै आएका छौँ। यस क्रममा आजको कार्यक्रममा व्यवसाय र मानव अधिकार सम्बन्धी राष्टिय संवाद कार्यक्रम राजधानीमा सम्पन्न, विकास निर्माणमा मानव अधिकार मैत्री व्यवहार गर्न सर्वोच्च अदालतका न्यायाधीश हरिप्रसाद फुयालको विशेष आग्रह। मानव अधिकार आयोगका अध्यक्ष तपबहादुर मगर भन्नुहुन्छ, जलविद्युत परियोजनाहरू मानव अधिकार मैत्री हुन सकेनन्। नेपालमा सञ्चालित र निर्माणाधीन जलविद्युत आयोजनाहरूले आदिवासीको मानव अधिकार उल्लङ्घन गरिरहेको प्रभावितहरूको गम्भीर आरोप, जलविद्युत सञ्चालकहरूको भने कानूनको परिधिमा रहेको दाबी। सङ्खुवासभा जिल्लाको भोटखोलामा निर्माण अनुमति पाएको तल्लो वरुण जलविद्युत आयोजना सञ्चालन नगर्न स्थानीयको माग, धार्मिक आस्था भएको वरुणलाई नचलाउन चेतावनी। लोपोन्मुख सुरेल जातीय संस्थाको पहिलो पटक राजधानीमा कार्यक्रम, भाषा लोप हुन लागेकोमा सुरेल अगुवाहरूको चिन्ता लगायतको समाचार तथा विश्लेषणात्मक सामग्री प्रस्तुत गर्नेछौँ।
Indigenous Voice.
कार्यक्रम सुरु गरौँ व्यवसाय र मानव अधिकार विषयक राष्टिय संवाद कार्यक्रम सम्बन्धी यो समाचारबाट। संवैधानिक निकाय राष्टिय मानव अधिकार आयोग र नेपालका आदिवासीहरूको मानव अधिकार सम्बन्धी वकिल समूह लाहोर्निपको संयुक्त आयोजनामा राजधानीमा व्यवसाय र मानव अधिकार सम्बन्धी संवाद कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा नेपाल सरकारका सचिव तथा विभिन्न मन्त्रालयका प्रतिनिधिहरू, संवैधानिक निकायका प्रमुख तथा पदाधिकारीहरू, आदिवासी जनजातीय संघ संस्थाका प्रमुख तथा पदाधिकारी तथा विकास प्रभावितहरू, आदिवासी विज्ञ तथा विशेषज्ञ र अधिकारकर्मीहरूको सहभागिता रहेको थियो। कार्यक्रममा व्यवसाय तथा मानव अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय मार्गदर्शक सिद्धान्त अन्तर्गत नेपालको कार्ययोजनाको क्षेत्रगत विषयमाथि फरक फरक प्यानल छलफल आयोजना गरिएको थियो। राष्टिय मानव अधिकार आयोगका अध्यक्ष तपबहादुर मगरको अध्यक्षतामा भएको उद्घाटन सत्रमा विशेष वक्ताका रूपमा सर्वोच्च अदालतका न्यायाधीश हरिप्रसाद फुयाल हुनुहुन्थ्यो। कार्यक्रममा सम्बोधन गर्नुहुँदै न्यायाधीश फुयालले व्यवसाय सञ्चालन गर्दा मानव अधिकारको पालना गर्न जरुरी भएको धारणा राख्नुभयो।
व्यापारिक गतिविधि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा मानव जीवनका हरेक आयामसँग जोडिएका हुन्छन्। रोजगारी, पारिश्रमिक, कार्यस्थलको सुरक्षा, उपभोक्ताको स्वास्थ्य, डिजिटल गोपनीयता, प्राकृतिक स्रोतको उपभोग, स्थानीय समुदायको जीविकोपार्जन, संस्कृति, वातावरण सन्तुलन तथा न्यायमा पहुँच, यी सबै क्षेत्रमा व्यावसायिक निर्णयको प्रभाव पर्दछ। मानव जीवनसँग जोडिएको प्रत्येक विषय अन्ततः मानवाधिकारको सरोकारसँग गाँसिएको हुन्छ। यसैले व्यवसाय र मानवाधिकार, बिजनेस एन्ड ह्युमन राइट्स को बहस उद्योग, व्यवसाय तथा व्यापारको विरोधको विषय होइन। यो व्यापार व्यवसायलाई उत्तरदायी, न्यायपूर्ण र दिगो बनाउने प्रयत्न हो।
उहाँले विकासको वास्तविकता पूर्वाधारको तथ्याङ्कले मात्र दिन नसक्नेमा जोड दिँदै श्रम गर्ने जनता, बजारको हित र नदी किनारा, वन क्षेत्र वा आयोजना प्रभावित भूगोलमा बस्ने परिवारको हक अधिकारसँग विकास जोडिनुपर्ने विचार व्यक्त गर्नुभयो।
राज्यद्वारा हुने अधिकार उल्लङ्घनमा रोक लगाई कानुन तथा नागरिक स्वतन्त्रताको संरक्षण, न्यायिक उपचारको सुनिश्चितता, मानवाधिकारको बहस मुख्यतः यिनै विषयमा केन्द्रित रहन्थ्यो। तर वर्तमान परिवेशमा निजी तथा व्यावसायिक क्षेत्रको प्रभाव पनि राज्य जस्तै लाइक स्टेट महत्त्वपूर्ण रहेको छ। उद्योग, बैंक तथा वित्तीय संस्था, सीमा, कम्पनी, निर्माण व्यवसाय, contracts, construction contracts, digital platform, ऊर्जा आयोजना, स्वास्थ्य सेवा, शिक्षा सेवा, दूरसञ्चार, आपूर्ति श्रृङ्खला, सप्लाई चेन र बहुराष्ट्रिय कम्पनी र तिनीहरूको लगानी, मल्टिनेसनल कम्पनी जसको हाम्रो भन्दा पनि, देशको भन्दा पनि बढी इकोनोमी अर्थात् चाहिँ बजेट उनीहरूको हुन्छ, त्यस्ता लगानीले व्यक्तिको जीवनमा प्रत्यक्ष प्रभाव पारिरहेको हुन्छ। उदाहरणका लागि कुनै जलविद्युत परियोजनाले ऊर्जा उत्पादन र स्थानीय रोजगारीको अवसर सिर्जना गर्न सक्दछ, तर त्यसले परियोजनासँग जोडिएका प्राकृतिक स्रोत, सांस्कृतिक स्थल, समुदायको परम्परागत जीवनशैलीमा प्रभाव पार्न सक्दछ।
विकासबाट कसले लाभ पाइरहेको छ भन्ने प्रश्न गर्दै विकास गतिविधि सञ्चालन गर्दा मानव जीवन, अन्य प्रजाति, वातावरण र पर्यावरणप्रति उदासीन हुन नसकिने धारणा राख्नुभयो। उहाँले संयुक्त राष्ट्रसङ्घबाट पारित भएको व्यवसाय र मानव अधिकार सम्बन्धी मार्गदर्शक सिद्धान्तको पालना गर्नु राज्य र निजी क्षेत्रको दायित्व भएको स्मरण गराउनुहुँदै उद्योग, व्यवसाय, व्यापारिक क्षेत्र यी दायित्वमा निरपेक्ष हुन नसकेकोमा जोड दिनुभयो।
संयुक्त राष्ट्र सङ्घीय मानवाधिकार परिषदबाट 2011मा अनुमोदित UN Guiding Principle on Business and Human राइट्सले व्यवसाय र मानवाधिकारको बीचको सम्बन्धलाई तीन स्तम्भमा स्पष्ट रूपमा परिभाषित गरेको छ। एक, राज्यको मानवाधिकार संरक्षण गर्ने दायित्व, प्रोटेक्सन, स्टेटले प्रोटेक्ट गर्छ। व्यवसायको मानवाधिकारको सम्मान गर्ने दायित्व, रेस्पेक्ट, यो रेस्पेक्ट पनि बाइन्डिङ नेचरको हुन्छ। तेस्रो, प्रभावकारी उपचारमा पहुँच सुनिश्चित गर्ने दायित्व, it's both state and business. र यो स्वतन्त्र न्यायपालिकाको विषयमा पनि गाँसिएको हुन्छ, जसमा म अन्तिममा आउँछु। यी सिद्धान्तहरू केवल नैतिक मार्गदर्शन मात्र नभई अन्तर्राष्ट्रिय स्तरमा स्वीकार गरिएका मूल्य मान्यताहरूको संरचना, नर्मेटिभ फ्रेमवर्कको रूपमा विकसित भएका छन्। यस सम्बन्धमा युनिभर्सल डिक्लेरेसन अफ ह्युमन राइट्सले मानव गरिमा र अधिकारको सार्वभौमिकता स्थापित गरेको छ। आइसिसिपिआरले राज्यलाई प्रभावकारी उपचार सुनिश्चित गर्न बाध्य पारिएको छ, विशेष गरी यसको article 2। International Covenant on Economic, Social and Cultural राइट्सले आर्थिक तथा सामाजिक अधिकारको क्रमिक कार्यान्वयन अर्थात् प्रोग्रेसिभ इम्प्लिमेन्टेसनको दायित्वलाई तोकेको छ। र आइएलओ कोर कन्भेन्सनले श्रम अधिकारका न्यूनतम अन्तर्राष्ट्रिय मान्यताहरूको निर्धारण गरेको छ। यस सन्दर्भमा राज्यको भूमिका केवल नियमनकारी मात्र नभई निरोधात्मक, संरक्षणात्मक र उपचार प्रदान गर्ने संवैधानिक प्राधिकार अर्थात् प्रिभेन्टिभ, प्रोटेक्टिभ र रिमेडियल कन्स्टिट्युसनल अथोरिटीको रूपमा बुझिनुपर्दछ।
उहाँले जलविद्युत आयोजनामा अन्तर्राष्ट्रिय कानून र संवैधानिक अधिकारका मूल भावनालाई आत्मसात गर्ने काम लगानी गर्ने संस्था, बैंक तथा वित्तीय संस्थाले ख्याल गरे मात्र व्यवसायले प्रतिफल दिएको मानिने धारणा राख्नुभयो। राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले व्यवसाय सञ्चालन गर्दा आदिवासीको अधिकार हननका उजुरी आयोगमा प्राप्त भइरहेको जानकारी दिनुहुँदै नागरिकको हक अधिकारको रक्षा गर्नु व्यवसाय तथा मानव अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय मार्गदर्शक सिद्धान्तको मूल लक्ष्य भएको बताउनुभयो।
आदिवासी जनजातिहरू बसिरहेका छन्, उनीहरूको त्यहाँ ऊ छैन, भोगाधिकार छ, तर उनीहरूको टाइटल छैन, उनीहरूको जुन किसिमबाट हुनु कागजपत्र हुनुपर्ने त्यो छैन। तर त्यसबाट चाहिँ के भइरहेको छ भने कागजपत्र नभएको भनिकन चाहिने उनीहरूलाई त्यहाँबाट चाहिने हटाइने पनि अवस्था पनि आइरहेको छ, त्यो पनि भइरहेको छ, उनीहरूको त्यो उजुरी पनि छ। र केसम्म भनेदेखि उनीहरूको मृत्यु संस्कार गर्नुपर्ने जुन कुराहरू छ त्यसलाई पनि अतिक्रमण भइरहेको छ, त्योसम्म पनि भइरहेको छ भने उजुरी पनि हामी आइरहेको छ, त्यसबाट पनि हामीले निर्णय गर्ने कुरामा अवस्थामा पुगिरहेको अवस्था पनि छ। त्यसै गरेर केबल कारको सम्बन्धमा पनि आयो, त्यहाँ जुन किसिमबाट केबल कार बन्न लागेको भन्ने कुरा आएको थियो, त्यहाँ उनीहरूको जुन किसिमको पहिलेदेखि चलिरहेको उनीहरूको छ व्यवसाय किसिमको आफ्नो चाहिने गतिविधिहरू त्यसलाई असर पर्ने भन्ने कुराहरू आइरहेको छ, त्यसलाई चाहिँ पनि मूल्याङ्कन हुनुपर्छ भन्ने कुरा पनि आइरहेको छ। त्यसबाट पनि हामीले अध्ययन गरेर अघि बढिरहेका छौँ, त्यसको निर्णायक उसमा पनि हामी पुग्नेछौँ, त्यही मैले सिफारिस पनि गरेका छौँ। यो कुराहरू भइरहेछ। यसकारण आदिवासी जनजातिहरूको पनि अधिकार पनि हनन हुनु भएन, उहाँहरू पनि हुनु पर्यो, विकास पनि हुनु पर्यो, विकास पनि हुनुपर्छ, व्यावसायिक काम पनि गर्न पाउनुपर्छ। तर त्यसको साथसाथै जुन किसिमबाट संविधानले दिएको अधिकार छ, उपभोक्ताको अधिकार भयो, आदिवासी जनजातिको अधिकार भयो, त्यसको पनि सम्मान हुनुपर्छ, त्यो अनुसार पनि अघि बढेर जानुपर्छ।
युवा श्रम तथा रोजगार मन्त्रालयका सचिव डाक्टर दीपक काफ्लेले व्यवसायलाई मानव अधिकार मैत्री बनाउन सुरक्षित कार्यस्थल, समान ज्याला, सम्मान र सामाजिक सुरक्षा जस्ता विषयलाई ध्यान दिनुपर्ने बताउनुभयो।
त्यस्तै गरी वातावरण तथा आदिवासीहरूको राइट्सहरूलाई पनि यहाँ उल्लेख गरिएको छ, महिला बालबालिकाका विषयवस्तुहरू र यो सबैमा गैर भेदभावपूर्ण कार्य व्यवस्थापनको परिकल्पना गरिएको छ। अब श्रमिकहरूको अधिकारलाई हामीले अलिकति छलफल गर्दाखेरि खास गरी श्रमिकहरूलाई र यसलाई मर्यादित रोजगार प्रवर्धन गर्नको लागि सबभन्दा पहिले हामीले कार्य वातावरणको सुरक्षाको कुरा गर्छौँ। मानिस वा कुनै अरू प्राणी सबभन्दा पहिले आफू सुरक्षित छु भन्ने कुरा कन्फर्म भएपछि मात्रै अरू गतिविधिहरू गर्न सक्छ उसले। त्यसले गर्दाखेरि सुरक्षित कार्य वातावरण हाम्रो चाहिँ एउटा महत्त्वपूर्ण कम्पोनेन्ट हो र त्यसमा चाहिँ यो व्यवसाय र ह्युमन राइट्सको जुन यो चाहिँ नेसनल एउटा एक्सन प्लान छ, यसमा यो कुराहरू जोडिएको छ।
राष्ट्रिय मानव अधिकार आयोगका सचिव मुरली प्रसाद खरेलले व्यवसाय र मानव अधिकार सम्बन्धी कार्ययोजनाका विषयमा 7 प्रदेश 753 स्थानीय तहबाट आयोगले अनुगमन गरी प्रतिवेदन लिइरहेको र सरकारवाला पक्षसँग पनि छलफल गर्ने जानकारी दिनुभयो।
मानव अधिकारको संरक्षणको कुरा राज्यको मात्रै विषय रहेन। यो मानव अधिकारको संरक्षण गर्नुपर्ने दायित्व एउटा सङ्गठित क्षेत्र, निजी क्षेत्रको पनि उत्तिकै रहन्छ। त्यसमा उनीहरूले कसरी आफ्ना नीति कार्यक्रमहरू मार्फत मानव अधिकारको संरक्षण गरिरहेका छन् भन्ने कुरा चाहिँ प्रमुख प्रश्न हो। त्यसै कुरालाई आधार मानेर जो गाइडिङ प्रिन्सिपल आयो र नेपाल सरकारले पनि कार्ययोजना ल्याएको छ 3 वर्षे। यो एसियामा धेरै देशहरूमध्ये, थोरै देशहरूमध्ये कार्ययोजना ल्याउने देश नेपाल पनि हो। यो आफैमा सकारात्मक कुरा हो। तर कार्ययोजनाको कार्यान्वयनको मूल्याङ्कन गरिरहँदा सन्तोषजनक अवस्था देखिँदैन र पछिल्ला समयमा बिजनेस सेक्टर, खास गरी प्राइभेट सेक्टरहरू मानव अधिकारको शब्द सुन्ने बित्तिकै अलि टाढा भाग्ने अथवा नजिक आउन नखोज्ने त्यस्तो खालको प्रवृत्ति थियो, त्यो चाहिँ अलिक कम भएको छ। उहाँहरू पनि ए मानव अधिकार संरक्षण गर्ने, सम्मान गर्ने हाम्रो जिम्मेवारी हो, हामी कसरी सहकार्य गर्न सक्छौँ भनेर आयोगमा एफएनसिसिआई, एनबिआई लगायतका संस्थाका पदाधिकारीहरू आएर कुरा गर्नुभएको थियो र उहाँहरू काम गर्न इच्छुक छ। तर अलिकति हामीले उहाँहरूलाई नजिक ल्याउनको लागि हाम्रा कार्यक्रमहरू प्रभावकारी हुन नसकेको हो कि भन्ने चाहिँ आयोगलाई फिल भएको छ।
आदिवासीहरूको मानवाधिकार सम्बन्धी वकिल समूह लाहुनिपका अध्यक्ष दिनेश घलेले व्यवसाय र मानव अधिकार सम्बन्धी कार्ययोजनाले आदिवासीको भूमि र प्राकृतिक स्रोत साधनको दोहन विरुद्ध सम्बोधन भए पनि कार्यान्वयन हुन नसकेको टिप्पणी गर्नुभयो। राष्ट्रिय आदिवासी जनजाति महिला महासंघकी अध्यक्ष शोभा सुनुवारले राष्ट्रिय गौरवका परियोजनाले आदिवासीको भूमि, भूभाग, स्रोतमा आक्रमण गरिरहेको विचार राख्नुहुँदै आदिवासीको आत्मनिर्णयको अधिकारलाई व्यवसाय सञ्चालन गर्दा सम्मान गर्न सक्नुपर्ने धारणा राख्नुभयो।
Indigenous Voice.
नेपालमा सञ्चालित र निर्माणाधीन जलविद्युत आयोजनाका प्रभावितहरूले आदिवासीको मानव अधिकार उल्लङ्घन गरिरहेको गम्भीर आरोप लगाएका छन्। जलविद्युत परियोजनाहरूले आदिवासीको प्रथाजन्य भूमिको अतिक्रमण, प्रभावितहरूको जीविकाको हरण, प्राकृतिक स्रोतको विनाश गरेको बताउँदै मानव अधिकारको गम्भीर उल्लङ्घन गरेको आरोप उहाँहरूको रहेको छ। राष्ट्रिय मानव अधिकार आयोग र नेपालका आदिवासीहरूको मानव अधिकार सम्बन्धी वकिल समूह लाहुनिपले यसै साता राजधानीमा आयोजना गरेको व्यवसाय र मानव अधिकार सम्बन्धी राष्ट्रिय संवाद कार्यक्रमका क्रममा जलविद्युत आयोजना प्रभावितहरूले यस्तो आरोप लगाउनु भएको हो। राष्ट्रिय संवाद कार्यक्रम अन्तर्गत आदिवासी जनजातिको अधिकार र जलविद्युत आयोजना तथा वातावरण संरक्षणमा व्यवसाय र मानव अधिकार विषयक प्यानल छलफल कार्यक्रम गरेको थियो। सो क्रममा जलविद्युत आयोजनाबाट प्रभावितहरूको तर्फबाट बोल्नुहुँदै ताप्लेजुङका श्री प्रसाद लिम्बुले आदिवासी लिम्बुहरूको प्रथाजन्य मुन्दुमी स्थल नष्ट गरेको आरोप लगाउनुभयो। उहाँले जिल्लाको फक्ताङलुङ गाउँपालिका स्थित अप्पर तामोर लगायत 13वटा निर्माणाधीन जलविद्युत आयोजना सञ्चालन रहेको बताउनुभयो।
हाम्रो समुदाय अन्तर्गतको अझै हामी लिम्बूहरूले चाहिँ तुम्याङ प्रणाली, चुम्लुङ प्रणालीलाई हामी मान्छौँ। अनि हाम्रो समुदायको सबै कुराहरू चाहिँ त्यसले चाहिँ सम्मान गर्छ कि गर्दैन होइन, त्यसले सांस्कृतिक कुराहरू हाम्रो त अझै जो मैले अघि भनेको दुईटा हाइड्रो पावरले हाम्रो त्यो सबै क्षेत्रहरू मुन्दुमै मुन्दुमले व्याख्या गरेको ठाउँ हो। त्यो मुन्दुमै मुन्दुमले व्याख्या गरेको ठाउँ चाहिँ ध्वस्त गरिँदैछ। त्यो ध्वस्त गरिसकेपछि हाम्रो मुन्दुमसँगको जीवन नरहने स्थिति भएपछि, हाम्रो अस्तित्वै नरहने स्थिति भएपछि कसरी चाहिँ त्यसलाई हामीले विकास मान्ने, त्यसले कसरी हाम्रो चाहिँ समुदायलाई चाहिँ विकास गर्छ भनेर मान्ने भन्ने मेरो चाहिँ आफ्ना कुराहरू त्यसमा रहन्छ। मुख्य गरी सार्वजनिक सुनवाईलाई हामीले हाम्रो चाहिँ सहमति हुँदैन भन्ने कुरो चाहिँ हामी प्रष्टसँग भन्छौँ। त्यसको चाहिँ प्रक्रियाहरू क्लियर हुनु पर्यो, समुदायमा जानु पर्यो, समुदायका चाहिँ सबै कुराहरूलाई चाहिँ जानकारी गराउनु पर्यो। एउटा चाहिँ औपचारिकता मात्र निभाउने खालको चाहिँ सार्वजनिक सुनवाई चाहिँ ठिक हुँदैन। यो चाहिँ सम्बन्धित निकायमा चाहिँ पुग्नुपर्छ र यो कुरालाई चाहिँ पुनरावलोकन हुनुपर्छ भन्ने मेरो।
अर्का प्रभावित मध्येका एक सुनुवार सेवा समाजका महासचिव उत्तम सुनुवारले लिखु नदीमा सञ्चालित जलविद्युत आयोजनाहरूले आदिवासीहरूलाई उठीवास लगाएको आरोप लगाउँदै जलविद्युत आयोजनाले 10% पानी छाड्नुपर्नेमा त्यसो नगरी कानूनको उल्लङ्घन गरेको बताउनुभयो।
सार्वजनिक सुनवाई भनेको कुरा चाहिँ तपाईहरू भन्नुहोस् दुईजनाले कुन चाहिँ प्रोजेक्टमा सार्वजनिक सुनवाईमा उठेको कुरालाई फेरि हामीले यसरी समाहित गर्यौँ तपाईँको आवाज भनेर चाहिँ राखेर फेरि पब्लिकमा जानुभएको छ। यी पन्कैले गएको छ, त्यही कुनै उदाहरण। र अहिलेसम्म लिखुमा त्यो लिखुको पानी मात्रै हालेर होइन, वरपरको कुला खोल्सा पनि हालेर हामीले त्यो 10% अघि होइन, यहाँनिर चाहिँ कानुन छ भन्ने कुन कुरामा मैले अब्जेक्सन गरेँ। मानव अधिकार आयोगले पनि यो कुरा छ, 10% छोड्नुपर्छ भने कानुन छ, स्थानीय सरकारले त्यसको चाहिँ विरोध गरिरहेछ, तर लिखु सुकिरह बालुवा चलिरहेछ। अब यो तपाईँहरूले भनेको कुरा लागू भयो त?
कार्यक्रममा नेपालका आदिवासीहरूको मानवाधिकार सम्बन्धी वकिल समूह लाउनिपका सचिव अधिवक्ता भीम राईले विकासका नाममा जलविद्युत आयोजनाले आदिवासीको जीविका, संस्कार र संस्कृतिसँग जोडिएका प्राकृतिक स्रोत, वन जंगल, खोला, नदी नाला आदि र परम्परागत भूमिबाट विस्थापित गराएको आरोप लगाउनुभयो।
हाइड्रो पावर भनेकै प्राकृतिक रूपमा बग्दै गरेको खोला नालालाई फर्काउने, पल्टाउने, त्यसलाई बाँध्ने, बाँध बाँध्ने, यी सबै कुराहरू गर्ने कारणले गर्दाखेरि त्यहाँनिर चाहिँ खोला फर्किने, पहिलाको ठाउँमा नहुने र भएका जमिनहरू पनि ड्यामले गर्दाखेरि डुबान हुने र अरू पहिरोहरू, चट्याङहरूदेखिको लिएर हरेक कुराहरू छ है। अब यो भइसकिसकेपछि आदिवासी जनजातिहरूको चाहिँ कस्तो रहेछ भने, कस्तो हुन्छ भने उनीहरूको पहिचान, उनीहरूको संस्कार, संस्कृति, जीविकोपार्जन, उनीहरूको सिप, कला, ज्ञान सबै कुरा चाहिँ त्यही खोला नाला, पहाड पर्वत, त्यही वन जङ्गलमा गाँसेको हुन्छ। अब त्यही कुरालाई चाहिँ हाइड्रोले त्यसरी प्रयोग गरिदिइसकेपछि उनीहरूको जीवन शैलीमा नै परिवर्तन आउँदो रहेछ। त्यो भएको कारणले गर्दाखेरि यसले धेरै ठुलो असर गरिरहेको छ। हामीले देख्दाखेरि त्यहाँनिर उजुरीको आधारमा र हामीले देखिएको आधारमा र यहाँ अहिले हाम्रो श्री भाइले पनि कुराहरू राख्नुभयो, त्यहाँ सबैभन्दा ठुलो समस्या भनेको चाहिँ उसको परम्परागत भूमिबाट जबरजस्ती विस्थापन नै हो।
उहाँले आदिवासीको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय घोषणापत्र आईएलओ महासन्धि नम्बर 109 कार्यान्वयन गर्न सर्वोच्च अदालतले समेत निर्देशनात्मक आदेश दिएको स्मरण गराउँदै स्वतन्त्र अग्रिम जानकार सहितको मन्जुरीको पालना गर्नुपर्ने सुझाव दिनुभयो। यसअघि नेपाल आदिवासी जनजाति महासंघका अध्यक्ष निमा लामा ह्योल्मोले एफिक लागू गर्नुपर्ने धारणा राख्नुभएको थियो।
यो सबै हाइड्रो प्रोजेक्टहरू इन्डिजिनस पिपुल्सको टेरिटोरीमा बन्छ, यो कुरामा तपाईँहरू क्लियर हुनुहोस्, त्यहाँ भइरहेको छ अहिलेसम्म। र इन्डिजिनस पिपुल्सको टेरिटोरीमा बन्दै गर्दाखेरि चाहिँ इन्डिजिनस पिपुल्सलाई चाहिँ सेन्टरमा राखेर तपाईँहरूले प्लानिङहरू गर्नुपर्ने हुन्छ। र अर्को कुरा इआइए गर्दै गर्दाखेरि तपाईँको त्यहाँ एफपिक र एफपिक फेरि अघि इन्जिनियर साहबले भन्नुभयो जस्तो कन्सल्टेसन होइन, फ्री प्रायर इन्फर्म कन्सेन्ट हो यो एक्सप्लिसिटली, किनभने indigenous peoples have the land, तपाईँ जल जमिन र जङ्गलमा आइएलओ 169 ले क्लियरली तपाईँको मेन्सन गरेको जल जमिन र जङ्गलमा आदिवासी जनजातिहरूको अग्र अधिकार, अधिकार मात्र भनेको छैन, अग्र अधिकार हो। त्यसो भएको हुनाले indigenous peoples has the right to accept and reject पनि छ, indigenous people has the power to say no पनि हो। त्यसो भएको हुनाले यो इआइए चाहिँ प्रोजेक्ट तपाईँहरूको प्रोजेक्ट एप्रुभलको लागि मात्र नबनिदिनुहोस्, प्रोजेक्ट इम्प्लिमेन्टेसनको लागि पनि इआइए रिपोर्ट होस्। र अर्को कुरा FPIC is not a one time done process. FPIC एकपल्ट गर्ने प्रक्रिया होइन, एफपिक चाहिँ यो निरन्तर चलिरहने, दोहोरिने र सहभागितामूलक प्रक्रिया हो भनेर मैले राखेँ।
मानवाधिकार कर्मी किरण बरामले सञ्चालन गर्नुभएको प्यानल छलफलमा ऊर्जा तथा जलस्रोत मन्त्रालय र स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्थाका प्रतिनिधि तथा मानव अधिकार कर्मीहरूको सहभागिता थियो।
राजधानीमा आयोजित व्यवसाय र मानव अधिकार सम्बन्धी राष्टिय संवाद कार्यक्रममा प्रभावितहरूले जलविद्युत आयोजना सर्वेक्षणकै चरणमा स्वतन्त्र अग्रिम जानकार सहितको मन्जुरी एफिक लिनुपर्ने विषयलाई प्रमुखताका साथ उठाइरहेकै बेला ऊर्जा तथा जलस्रोत मन्त्रालय र स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्थाका प्रतिनिधिहरूले एफिकलाई नेपालको कानूनले चिन्न नसकेको बताउनु भएको छ। प्यानल छलफलका क्रममा स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्थाकी कार्यकारी सदस्य सुमन जोशीले जलविद्युत आयोजनाहरूले नेपाल कानूनले तोकेको संस्थागत सामाजिक उत्तरदायित्व CSR र सामुदायिक सहयोग कार्यक्रम CSC सञ्चालन गरिरहेको जानकारी दिनुभयो।
हालसम्म निजी क्षेत्रबाट 13 खर्ब रुपियाँ लगानी चाहिँ यो क्षेत्रमा भएको छ भने 4 खर्ब ऋण नेपालका विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट परिचालन भइसकेको छ। त्यस्तै 3700 किलोमिटर बाटो बनेको छ, 270वटा बेली ब्रिज र पुलहरू बनेका छन्, 150वटा स्वास्थ्य केन्द्रमा सहयोग गरिएका छ र स्वास्थ्य केन्द्र बनेका छन् नेपालभरिमा। 105वटा विद्यालयमा सहयोग गरिएको छ, 107वटा खानेपानी आयोजनाहरू बनाएका छन्, 250जना शिक्षकहरू अहिले विभिन्न नेपालका सामुदायिक विद्यालयहरूमा शिक्षकको रूपमा चाहिँ प्राइभेट सेक्टरले केही फाइनेन्सियल एसिस्ट गरेर चाहिँ उहाँहरू त्यहाँ रहनुभएको छ। त्यस्तै 37वटा एम्बुलेन्स पनि निजी क्षेत्रले नेपालका विभिन्न जिल्लामा स्थानीय तह मार्फत वा पालिका वडा अथवा पालिकातर्फ मार्फत चाहिँ हामीले दिइसकेको छौँ। नेपाल सरकारलाई वार्षिक झन्डै झन्डै 25 अर्बभन्दा बढी कर, रोयल्टी तथा चाहिँ अन्य आयको हिसाबमा यो ऊर्जा क्षेत्रले चाहिँ योगदान पुर्याएको यो डेटाले देखाउँछ।
ऊर्जा तथा जलस्रोत मन्त्रालयका वरिष्ठ डिभिजन इन्जिनियर शालिग्राम भण्डारीले जलविद्युत आयोजनाहरूलाई कानून बमोजिम सरकारले सहजीकरण र नियमन गरिरहेको बताउँदै स्वतन्त्र पूर्व जानकारी सहितको मन्जुरी एफिक सम्बन्धी कुनै पनि कानूनले सम्बोधन नभएका कारण एफिक कार्यान्वयन हुन नसकेको बताउनुभयो।
प्रभावित मान्छे आए कि आएनन्, किनभने अब यो उहाँले भन्छ आदिवासी जनजाति भएकै ठाउँमा चाहिँ आयोजना बनेको हुन्छ, घर छरिएर बसेका हुन्छन् र सबैजना मान्छेको चाहिँ अथवा चाहिँ सबै प्रभावितहरूको चाहिँ कुरा सुन्यो कि सुनिएन भन्ने कुरा चाहिँ एउटा हुन्छ। र अर्को उहाँले के भन्नु, सार्वजनिक सुनवाई चाहिँ हुन्छ, उठाइएका समस्याहरू हेरिन्छ कि हेरिँदैन त भन्नुभयो, एकदमै हेरिन्छ। हजुरहरूले राखेका चिजहरू चाहिँ फेरि मन्त्रालयमा आएर कसले कमेन्ट गरो भनेर इन्कर्पोरेट गर्न लगाएर त्यसलाई चाहिँ हामी चाहिँ मन्त्रालयबाट गर्ने कामहरू चाहिँ हामी चाहिँ त्यसमा चाहिँ गर्छौँ। ल त्यतिले मात्र पनि छुट्यो होला है, छुट्न सक्छ नि त भनेर के गर्छौँ भने आइ पनि गर्नुभयो, उद्योग दर्ता पनि गर्नुभयो, यो प्रोजेक्ट चाहिँ रेडी टु गो छ, सम्भाव्य अध्ययनले पनि यसलाई चाहिँ अब चाहिँ रेभेन्यू जेनेरेट गर्न सक्छ, त्यहाँका स्थानीय जनताले पनि लाभ लिन सक्छन् भनेर चाहिँ भइसकेपछि हामी उहाँहरूलाई अनुमतिको प्रक्रिया अगाडि बढाउँछौँ। र त्यतिखेर पनि कोही छुटे कि अथवा छुट्न नै सक्छन् भनेर चाहिँ हामी चाहिँ यो 35 दिने सार्वजनिक सूचना चाहिँ गोरखापत्रमा चाहिँ फेरि प्रकाशित गर्छौँ। र त्यो बेला पनि यदि कसैले त्यसको विषयमा मेरो आयोजनाले यसै नकारात्मक प्रभाव परेको छ भनेर चाहिँ उहाँहरूले गर्नुभयो भने चाहिँ हामी त्यसलाई चाहिँ सम्बोधन गर्ने प्रयास चाहिँ गरिरहेको। यो चाहिँ एकदम प्र्याक्टिकल हाम्रो चाहिँ कानुनमा नियममा भएको कुरा बोलेको है। मैले फेरि नियमभन्दा बाहिर बोल्यो भन्दा फेरि हामी अलिक अप्ठ्यारो पर्ने भएर जे नियममा छ त्यही यो हुन्छ नि। फेरि यदि हजुरले यो चिजमा चाहिँ त्यो सार्वजनिक सूचना 35 दिनभित्रमा चाहिँ यस्तो छ है भनेर हामीलाई चाहिँ सूचना अथवा केही उजुर बाजुर गर्नुभयो भने हामी सम्बोधन चाहिँ गर्छौँ नि। त्यहाँ यदि गर्न मिल्ने छ हामी अनुमति नै त्यसलाई रोक्न पनि हामीलाई सक्छौँ, त्यो यदि चाहिँ त्यहाँको मान्छेहरूले यसले चाहिँ असर गरेको छ भन्ने कुरा। अनि हाम्रो चाहिँ आदिवासी जनजाति महासङ्घको प्रतिनिधिले चाहिँ यो एफपिकको कुरा गर्नु, एफपिक फेरि हामीले गर्दै नगरेको भन्ने होइन है, फेरि नेपाल सरकारले हामीले एफपिक गरेका छौँ, हामीले चाहिँ एउटा कार्यविधि पनि छ हाम्रो, तर इन्फर्मल गाइडेन्स जस्तै म्यानुअल जस्तै के हुन्छ भने भोलिन्टरी इन्भोलिन्टरी हुन्छ क्या, मान्नै पर्ने म्यान्डेटरी डकुमेन्ट हो कि अथवा के हो भन्ने चिज हुन्छ। जस्तै एफपिकको लागि गर्नुपर्ने लगानीकर्ताहरू आखिर आयोजना त आदिवासी जनजाति भएको ठाउँमै बन्ने हो, उहाँहरूको रिक्वायरमेन्ट अनुसारको लागि गर्नको लागि हामी एफपिक हामीले गरिरहेकै छौँ, गरिरहेको अवस्था छ। उहाँहरूले चाहिँ मर्स्याङदीको पनि कुरा गर्नुभयो, काभ्रेमा पनि हामीले गरिरहेको अवस्था छ। तर यो नेपाल सरकारको चाहिँ उसमा बसेर गर्नुपर्ने चाहिँ के रहेछ भनेदेखि कलम चोप्नै भन्छन् कि प्रशासनका मान्छेहरूले होइन। अब यो कलम चोप्नलाई चाहिँ कानुनमा व्यवस्था नभइकन हुँदैन। यता संविधान छ, संविधानले स्थानीय तह तपाईँको चाहिँ सङ्घ प्रदेशको अधिकार भनेर भनेको छ, तर स्पष्ट कानुन नहुँदाखेरि इम्प्लिमेन्ट गर्नलाई चाहिँ एकदमै गाह्रो हुन्छ। किनभने इम्प्लिमेन्ट गर्नको लागि चाहिँ कानुनी आधार, नीति नियम चाहिँ आवश्यक पर्छ।
तर यसको प्रतिवाद गर्दै अधिवक्ता भीम राईले सर्वोच्च अदालतको निर्देशनात्मक आदेश र अन्तर्राष्ट्रिय कानून बमोजिम एफपिक लागू गर्न कुनै समस्या नभएको धारणा राख्नुभयो।
एफपीको कुराहरू, एफपी मलाई लाग्छ हामीले यो अनुभव गर्दाखेरि एफपीको कुरालाई टोटल्ली यसलाई प्रयोग गर्यो अथवा कार्यान्वयन गर्यो भने चाहिँ यो समस्या समाधान पनि हुन्छ। र हामीले किन पनि गर्नुपर्छ भन्दाखेरि हामी परियोजना सञ्चालन गर्दाखेरि यही नेसनल ल, संविधान, कानुन, सर्वोच्च अदालतहरूकै पेरिफेरीमा बसेर कुराहरू गर्ने हो। अब नेपालको सन्धि ऐनले के भन्छ भने सन्धि ऐन 2047 को दफा 9 ले के भन्छ भने नेपाल पक्ष रहेका सन्धि सम्झौताहरू, हैन, नेपाल पक्ष रहेका सन्धि सम्झौताहरू नेपालको कानुन सरह लागू हुन्छ। यदि सन्धि सम्झौताको प्रावधान र नेपालको कानुनको प्रावधान एक आपसमा बाझ्यो भने सन्धिको प्रावधान लागू हुन्छ भन्छ। अब हामीलाई कहाँ समस्या भयो एफपिक लागू गर्नको लागि? किनभने एफपिक त युएनड्रिप र आइएलओमा छ। युएनड्रिप र आइएलओ भनेको नेपाल पक्ष भएका सन्धि सम्झौताहरू हो। अब हामीलाई कहाँनिर एफपिक लागू गर्नको लागि गाह्रो भयो? यदि एफपिकको लागि नीति सरकारले बनाएको छैन भने परियोजना आफैले बनाएर किन लागू नगर्ने? त्यहाँनिर आदिवासी जनजातिहरूको प्रतिनिधित्व गराएर।
कार्यक्रममा सहभागीहरूले जलविद्युत आयोजनाबाट वातावरणीय विनाश, कृषि बाली नष्ट लगायतको प्रसङ्ग सुनाउनु भएको थियो।
74मा सम्झौता गर्यो, 81मा रुख काट्यो, त्यो वैधानिक हो कि अवैधानिक मेरो क्वेसन दुईजनालाई। र 4.97 हेक्टर जमिनको चाहिँ स्वीकृति लिएको छ आइई गर्ने, तर उहाँको आइई रिपोर्टमा चारवटा पानामा 5.17, 6.22 6.22 28, 4.97, 7.1 चाहिँ चारवटा पानामा फरक फरक चाहिँ 4.97 देखि बढीको पानामा चाहिँ त्यति हेक्टर जमिन चाहिँ ओगट्ने भनेर उपयोग गर्ने भनेर चाहिँ उहाँको आइई रिपोर्टमा छ। त्यो आइई रिपोर्टको आधारमा त्यो परियोजना र त्यो वन काट्न मिल्थ्यो कि मिल्दैन, मेरो अर्को प्रश्न।
जङ्गल आफ्नो खेतीपाती गर्ने अनि दर्ता नगरिकन पनि निजी जङ्गलहरू सबैको परापूर्वकालदेखि रहेछ अनि त्यसको क्षतिपूर्ति त्यहाँ पाइराखेको अवस्था पनि मैले देखेको थिएन। अनि अर्को असर भनेको चाहिँ के छ भने कतिपय खोलाहरू चाहिँ हिउँदको बेलामा पुरै सुकेर जलविद्युत परियोजनामा उपयोग भएको देखिन्छ। अनि त्यहाँ चाहिँ जस्तो माझी समुदायले माछा मारेर जीविकोपार्जन गर्नेदेखि लिएर थुप्रै कुराहरूमा पनि असर गरेको देखियो हैन। ताप्लेजुङ, सङ्खुवासभा लगायतका क्षेत्रमा त्यहाँको मुख्य आम्दानीको स्रोत अलैँची, त्यो पनि सखा भएको देखियो र कतिपय खेतहरू पनि पुरिएको देखियो। तत्कालै त्यसको असर छैन, तर 2-3 वर्ष पछाडि चाहिँ त्यो खोजमा गएर अड्केर बसेको छ खनेको चिजहरू, अनि त्यसले चाहिँ ठुलो त्यहाँ डिजास्टर गरेको देखिन्छ। किन त्यो चाहिँ व्यवस्थापन गर्न सकिँदैन? सरकारले पनि यो भन्नु पऱ्यो कि डिलो पनि फ्याल्न भएन, बरु कुनै ठाउँमा गएर डम्प गर।
महिला अधिकारकर्मी तथा त्रिभुवन विश्वविद्यालयकी उपप्राध्यापक प्रतिमा गुरुङले कुनै पनि विषयमा महिला र महिलाभित्रको विविधतालाई पनि हेर्नुपर्ने जोड दिनुभएको थियो।
तपाईको सरकारको पक्ष, निजी क्षेत्र र अधिकार कर्मी जसलाई हामी प्रभावित भनेर भन्छौँ, यो तिनटाको चाहिँ त्रिकोणात्मक सम्बन्धमा अघि नैको त्यो इन्टरनेसनल फ्रेमवर्क र नेसनल चाहिँ मेसिनरिजहरूमा चाहिँ समबुझाइ हुन पर्ने जरुरी छ। मेरो प्रतिबद्धता चाहिँ त्यसै समबुझाइभित्र चाहिँ त्यो को प्रभावित हो, चाहे त्यो सांस्कृतिक रूपमा प्रभावित हो, चाहे त्यो आर्थिक रूपमा प्रभावित हो, चाहे त्यो सोसल सामाजिक न्यायको रूपमा प्रभावित हो, त्यसको लागि हुने जुन एभिडेन्स छ त्यो एभिडेन्स अहिलेसम्म आउन सकेको छैन। त्यो एभिडेन्सको लागि चाहिँ हामी त्यसको लागि अध्ययन अनुसन्धान गर्न प्रतिबद्धता रहन्छु। धन्यवाद।
यसैगरी कार्यक्रममा नेपाल आदिवासी जनजाति अपाङ्ग संघ निराका अध्यक्ष खड्गसारू मगर र आदिवासी महिला कानुनी सचेतना समूहकी कोषाध्यक्ष ऋतु थापा मगर लगायतले बोल्नुभएको थियो।
मानव विविधता छ, समुदाय विविधता छ, त्योभित्र अपाङ्गता छ, अपाङ्गतामा पनि विविधता छ भन्ने कुरालाई चाहिँ बुझ्न जरुरी छ। यसतर्फ चाहिँ आगामी दिनमा त्योतर्फ चाहिँ ध्यान दियोस् र हामीहरू पनि मानव अधिकारको सुनिश्चित होस्। उदाहरणको लागि यो व्यवसाय मैले एउटा मात्रै अहिले अघि हाइड्रोपावरको कुरालाई मात्रै हाम्रो यो वातावरणसँग जोड्यो। जस्तै व्यवसाय वातावरणमा हाम्रो चाहिँ आदिवासी जनजातिहरूको चाहिँ सम्बन्धको अधिकार छ, पहिचानको अधिकार छ, सामूहिक अधिकारको कुराहरू छ। यसमा चाहिँ धेरै कुराहरू अघि छलफलबाट पनि हामीमा के चाहिँ बुझाइ भयो भन्दा कानुनले चिन्दैन, नीतिले चिन्दैन। यही रहेछ आदिवासी जनजातिको अधिकारको कुरा र पहिचानको कुरा र हामीसँग सम्बन्धित रहेका कुराहरू गर्दै गर्दाखेरि सबभन्दा बढी चाहिँ हिजो अस्ति पनि एउटा कार्यक्रममा म गएको थिएँ, त्यहाँ चाहिँ यो मानवाधिकार रक्षकहरूले उठाउँदै गर्दा कार्यक्रम गर्दै गर्दाखेरि तपाईँहरूलाई बढीमा कुन चाहिँ क्षेत्रमा उठाउँदा कुन चाहिँ क्षेत्रमा चाहिँ काम गर्दाखेरि चाहिँ बढी तपाईँहरूले जोखिम अथवा थ्रेट महसुस गर्नुभएको छ भन्दाखेरिको सन्दर्भमा उहाँको एउटा संस्थाले चाहिँ अध्ययन गरेर रहेछ। त्यसको रिपोर्टमा चाहिँ पहिचानसँग गाँसिएर उठाएका मुद्दाको ह्युमन राइट डिफेन्डरले बढी थ्रेट चाहिँ भोग्नु परेको छ भन्ने निष्कर्ष।
नीति कानुनहरू राम्रो बनेको छ, त्यसको इम्प्लिमेन्टेसनको चाहिँ समस्या भइरहेको छ। र अब हामीले सिबिडी पनि रेटिफाई गरेको छौँ, बेनिफिसियरीको कुरा गर्छौँ, तर चाहिँ जो अफेक्टेड पिपुल हो उहाँहरूलाई चाहिँ त्यसको बारेमा थाहै छैन। अनि त्यसले गर्दाखेरि चाहिँ इस्युहरू आइरहेको छ। र अब हामीले चाहिँ विकासको कुरा गरिरहेको छौँ। विकासको कुरा गर्दाखेरि चाहिँ समावेशी हुनु पर्यो, न्यायपूर्ण हुनु पर्यो र अघि हाम्रो प्रतिमा म्यामले भन्नुभयो जस्तो यसले चाहिँ इन्टरसेक्सनल एप्रोचबाट पनि यसले चाहिँ समतापूर्ण हुनु पर्यो।
Indigenous Voice. हिमाली जिल्ला सङ्खुवासभाको भोटखोलामा प्रभावित तल्लो वरुण जलविद्युत आयोजनालाई तत्काल रोक्न सङ्खुवासभाका आदिवासी जनजाति समुदायका अगुवाहरूले सरकारलाई आग्रह गरेका छन्। यो देखिएको दृश्य वरुण र अरुण नदीको सङ्गमस्थल हो। यही स्थानमा धार्मिक मेला लाग्ने र वरुण नदी स्थानीयको पवित्र धार्मिक स्थल भएको स्थानीयको भनाइ छ। यो नदीमा बाँध बाँधेर जलविद्युत बनाएमा धार्मिक तीर्थस्थल नष्ट हुने र आस्था, संस्कृति, जीविकोपार्जन र जैविक विविधताको विनाश हुने आदिवासी अभियन्ताहरूको भनाइरहेको छ। तल्लो वरुण जलविद्युत आयोजनाको प्रवर्धक एम्पिक इनर्जी प्रालीले परियोजना अघि बढाउने क्रममा रहेको छ। स्थानीय प्रभावितहरूसँग कुनै परामर्श नगरेको आरोप लगाउँदै केही व्यापारिक स्वार्थ समूहको चलखेलका कारण आदिवासी भोटे समुदायको विश्वाससँग जोडिएको पुर्ख्यौली थाकथलो, सांस्कृतिक अस्तित्व र जीवनयापनको आधारभूमि मासिने चिन्ता व्यक्त गरेका छन्। भोटखोला गाउँपालिका वडा नम्बर 4 निवासी पेम्बा लामाले तल्लो वरुण जलविद्युत आयोजनाको प्रवर्धक एम्पिक इनर्जी प्राली नै अवैधानिक भएको दावी गर्नुभयो। केही समय अघि नै दर्ता खारेज भएको एम्पिक इनर्जी प्रालीले जलविद्युत आयोजना निर्माण गर्ने कुरा सुन्दा आफू अचम्ममा परेको उहाँले बताउनुभयो।
जो कम्पनी नै खारेज भएको थियो एम्पिक इनर्जी प्राली मेरो कार्यकालमा, तर अहिले आएर फेरि सबै त्यो कि कसरी खारेज भएको जो कम्पनीलाई, हजुर म पूर्व अध्यक्ष होइन, यो बफर जोन म्यानेजमेन्टको, त्यो बफर जोन म्यानेजमेन्टको चाहिँ, अनि त्यो चाहिँ कसरी फेरि पुनः त्यसलाई एकचोटि कानुनले बदर गरिसकेको, खारेज गरिसकेकोलाई फेरि कसरी त्यसलाई चाहिँ पुनः दर्ता गरेर अहिले बनाउने अनुमति किन दियो?
हजुर त्यहाँ अध्यक्ष हो गाउँपालिकाको वडा
त्यो क्षेत्रमा जो आदिवासी जनजातिहरू रहेको छ तिनीहरूको जीविकोपार्जनको लागि मध्यवर्ती क्षेत्र उपभोक्ता समितिहरू रहेको छ, तिनीहरूलाई जम्मै बाइपास गरेको छ। यो म नै 10 वर्ष त्यहाँ रहिरहेको बेलामा यो एम्पिक इनर्जीले जो गर्नुपर्ने, उसले EIA प्रतिवेदन तयार गर्नु पर्दाखेरि त्यहाँको चाहिँ सामुदायिक वनलाई राखेर, त्यहाँको उपभोक्ता समितिलाई राखेर, त्यहाँको चाहिँ अध्यक्ष जो व्यवस्थापन समितिको अध्यक्षलाई राखेर सम्पूर्ण सूचना गरेर गर्नुपर्ने कुरा चाहिँ त्यसले एउटा कुनै नगरिकन अहिले पनि त्यो अब निर्माणको चरणको कुरा गर्छ, तर कसरी त्यो चरणहरू पार गरेर गयो कोही थाहा छैन। म स्वयं अनभिज्ञ छु। त्यो भएकोले यसमा अध्यक्षज्यूले हाम्रो एउटा जनजातिको एउटा प्रतिनिधि तपाईँ अध्यक्ष रहेको कारणले त्यो क्षेत्र जम्मै जनजाति रहेको हुनाले त्यसलाई चाहिँ कसरी किन के गरेर गर्यो यो पनि हजुरको विषय एउटा उठान गरिदिनु हुन एकदम जरुर अनुरोध छ। अब त्यो क्षेत्रमा जति पनि विकास निर्माण अहिले निषेध त्यो संरक्षण क्षेत्र भनेपछि कुनै पनि हाइड्रो पावरलाई त्यहाँ अनुमति छैन, तर अहिले अब कासुवा इर्सुवा हुँदा हुँदै माथि वरुण हुँदा हुँदै त्यो जो थोगाम भन्ने क्षेत्रसम्म जम्मै केही जल यो जुन अब त्यसलाई त्यसो त भन्न मिल्दैन, तर मेरो शब्दमा चाहिँ मैले देखेको चाहिँ तिनीहरू माफिया नै हो। तिनीहरूलाई चाहिँ हदै समयको अध्ययन गरेर त्यसलाई हामी स्थानीय तहमा त हजुरले भेट्नु होला, हिजो अस्ति वरुणमै मैले देखेँ भने हामी न्युजमा आइसक्यो, त्यहाँको स्थानीयले नो वरुणमा हाइड्रो पावर नो भने त्यो मकालु वरुण नाम रहनको कारण नै वरुण एउटा धार्मिक आस्थाको केन्द्र, हिन्दूको पनि बुद्धको पनि दुवै धर्मले त्यसलाई महादेव को तर्फबाट वरुणेश्वर महादेव भनेर पुज्छ भने हामी हाम्रो बुद्धिस्टहरूले एकदम पवित्र धार्मिक स्थल वरुणलाई हामीले जहिले पनि माघे सङ्क्रान्तिमा त्यहाँ नुहायो भने हाम्रो सारा रोग व्याधिहरू निको हुन्छ भनेर पवित्र यो चाहिँ माथि पवित्र धार्मिक स्थल हो, पानी हो, वरुण बढ्छ। हरेक एउटा त्यहाँको अब अनुसन्धान भएको छैन, त्यहाँ हरेक माघे सङ्क्रान्तिको दिन त्यो वरुण खोला केही न केही बढेकै हुन्छ एउटा धार्मिक रूपमा चाहिँ।
वरुण नदीको जललाई बौद्ध धर्मावलम्बीहरूको पवित्र जल ठीका रूपमा उपयोग गर्ने गर्दछन्। बौद्ध धर्मग्रन्थ अनुसार वरुण क्षेत्रमा बौद्ध धर्म गुरु पद्मसम्भवले तपस्या गरेको कथन पनि छ। गुरु रिम्पोछेका उपनाम पाएका पद्मसम्भवले यस क्षेत्रलाई भेयुल अर्थात् गुप्त क्षेत्रका रूपमा परिभाषित गर्नुभएको थियो। भोटखोलाका स्थानीय दावा साङ्बा भोटेका अनुसार गुरु पद्मसम्भवले तिब्बतसम्मको यात्रा गर्ने क्रममा अरुण उपत्यका, किमाङथाङका हटिया तथा आसपासका क्षेत्रमा ध्यान साधना गरेका थिए। यहाँका गुम्बा तथा माने, छोर्तेन र गुफाहरूलाई गुरु रिम्पोछेको यात्रासँग जोडेर हेर्ने गरिन्छ। भोटखोलाकै अर्का प्रभावित थुदुक लामाले विकासका नाममा सङ्खुवासभावासीलाई गम्भीर असर पारेको बताउनुहुँदै जलविद्युत आयोजनाले यहाँका आदिवासीको रोजीरोटी खोस्न आएको आरोप लगाउनुभयो।
एकदम जोखिम भएर चाहिँ विस्थापित हुने मैले देखेको छु। जस्तै यो किमाथाङका अरुणदेखि लिएर यो अप्पर अरुणदेखि लिएर अहिले निर्माणाधीन अवस्थामा रहेको यो अरुण थर्डको आसपास हेर्दा पनि भयो हामीले। अनि यसो भएको हुनाले आयोगले एक दुई दिन मात्रै आएर यहाँको धारणा कति बुझ्नुभयो त्यो हामी बुझ्दछु। तर आयोगलाई म के अनुरोध गर्दछु भने महिनौ दिन लगाएर अथवा विशेष टोली नै लिएर आएर यसको चाहिँ अध्ययन अनुसन्धान गरेर चाहिँ राज्यलाई दीर्घकालीन एउटा चाहिँ समस्या समाधानको एउटा चाहिँ प्रतिवेदन दिनुभयो र राज्यले पनि सोही प्रतिवेदनलाई टेकेर चाहिँ दीर्घकालीन त्यो त्यहाँको बासिन्दा, त्यहाँको जनता, त्यहाँको एउटा चाहिँ आदिवासीहरू आफ्नो भावी सन्ततिहरूसम्मलाई चाहिँ त्यहाँ कसरी टिकाएर राख्ने भन्ने एउटा रणनीतिक एउटा चाहिँ प्रतिवेदन बनाएर दिनुभयो भने राम्रो हुन्छ कि, र त्यो बनाइदिनुहोस् भन्ने मेरो अनुरोध पनि हो। र अर्को कुरो यो एउटा भोटखोलामा एउटा के यो हाइड्रोभन्दा पनि अलिकति प्रसङ्ग मैले मोडाएँ। के प्रसङ्ग भयो भने यहाँ प्रदेश सरकारले चाहिँ यो किमाथाङका नाका जोड्नका लागि एउटा छोटो दूरी, अहिले भएको घुमाउरो बाटो हो, छोटो दूरी हुङबाट चाहिँ किमाथाङ्गासम्म लगभग स्थानीय सरकारसँगको समपूरक बजेटमा 1 करोड कति 80 लाख होला होइन, 60 लाख विनियोजन गरिदिनु भएको छ। त्यो बजेटलाई अब निकुञ्ज भन्छ, यो हाम्रो जङ्गलको बाटो पर्ने भएकोले आयो प्रतिवेदन बनाउनु पर्छ भन्छ।
कसले विनियोजन गर्ने
यो बजेट चाहिँ प्रदेश सरकारको 1 करोड 60 लाख र समपूरक बजेट, त्यो बजेटको 80% फेरि स्थानीय सरकारले हाल्नुपर्ने।
सङ्खुवासभामा भएको मकालु वरुण निकुञ्ज अनेकौं जलविद्युत आयोजनाले आदिवासीलाई उठीवास लगाएको दृष्टान्त प्रस्तुत गर्दै भोटखोला किमाङथाङका सडक निर्माण गर्न समेत नदिने निकुञ्जले विद्युत परियोजनालाई वन क्षेत्र उपलब्ध गराएकोमा उहाँले आपत्ति जनाउनुभयो। सङ्खुवासभा सिलिचुङ गाउँपालिकाका मौसम आली मगरले भोटखोलामा मात्र नभएर सिलिचुङ लगायत सबै स्थानीय तहहरू जलविद्युत आयोजना र निकुञ्जबाट पीडित रहेको बताउँदै आदिवासी जनजाति आयोग लगायत मानव अधिकारका संस्थाहरूले स्थानीयको मानव अधिकार हननको अनुगमन गरिदिन आग्रह गर्नुभयो।
95% जनजातिको बसोबास गरेको क्षेत्र एउटा पालिका, जुन त्यो क्षेत्रमा चाहिँ त्यहाँ तिनवटा हाइड्रोहरू त्यहाँ सञ्चालन भइरहेको छ। एउटा ह्याप्पी एनर्जी, एउटा इन्द्रेणी, एउटा समथिङ के छ। र त्यहाँ चाहिँ 5,000 6,000 बनाव जस 10-12 हजार जनसङ्ख्या भएको पालिका सिलिचुङ गाउँपालिका, त्यो चाहिँ सङ्खुवासभा र भोजपुर जिल्लाको सङ्गम क्षेत्र रहेको सिमाना क्षेत्रमा रहेकोमा त्यो हाइड्रो सञ्चालन भइरहेको छ। जबकि त्यहाँको 2500 घरधुरी चाहिँ त्यहाँको माछा मारेर मात्रै जीवनयापन गर्नुपर्ने, उनीहरूको अरू केही नै छैन। त्यहाँ खेतीयोग्य जमिन यसो ढुङ्गाहरू छ, यसो भिरपाखाहरूमा घोचाले मकै गाड्ने हो, अनि त्यसपछि त्यो गरेर यसो कोदोहरू फलाएर खाने हो, एकदम विकट क्षेत्र हो त्यो। त्यस कारणले गर्दाखेरि अहिले हाइड्रो त्यहाँ चाहिँ आनन्दले आफ्नो तरिकाले चलिरहेको छ। त्यो जुन अहिले त त्यहाँको जनतालाई थाहा छैन अध्यक्षज्यू, अब केही 5-10 वर्ष पछाडि त्यो सञ्चालन भइसकेपछि त्यो खोला सबै सुक्छ, त्यो त उसमा टनेलमा हालेपछि त खोला त सुक्यो। त्यसमा पनि नेपाल सरकारले अब कति पर्सेन्ट छोड्नुपर्छ भने, तर जति सक्दो त्यहाँ पर्याप्त हिसाबले त्यो जुन व्यावसायिक मान्छेहरूलाई पुरै असर छ, तिनीहरू मान्छे विस्थापित हो अध्यक्ष। अबको केही वर्ष पछाडि त्यहाँको मान्छे आयस्रोत नै केही नै हुन्न। त्यो माछा मार्न नपाएपछि, त्यो यसरी बेचेर बिक्री वितरण गर्न नपाएपछि उनीहरूको खाने बस्ने नै उनीहरूको जो गर्नै सकिँदैन। त्यो कारणले गर्दाखेरि त्यहाँ एउटा हाम्रो नेपाल सरकारको ध्यान आकर्षण त्यहाँ गर्न चाहिन्छ। र त्यो के छ भने आज हाइड्रो जुन दर्ता गरिन्छ, नेपाल सरकारको कमजोरी के छ भन्नुहुन्छ भने उहाँ दर्ता हुन्छ, जान्छन् ठुलो पहुँचवाला मान्छेहरू गएर उहाँ दर्ता गरेर आइसकेको हुन्छ, अनि यहाँको पब्लिकसँग बसेर सहकार्यको कुरा हुन्छ। यो सबैभन्दा पहिलो कुरा नेपाल सरकारले ध्यान दिनुपर्छ। पहिले नेपाल सरकारले के गर्नु पर्ने, त्यहाँको जनसमुदाय कस्तो छ, कुन अवस्थामा आधारित बसेर जीवनयापन गरिरहेको छ, यो कुरा बुझ्नु एकदम जरुरी छ। यस कारणले गर्दाखेरि अब त्यो मात्रै नभएर सभा खोला हाम्रो यो दुईटा क्षेत्रको चाहिँ सङ्खुवासभाको माछा यहाँ विश्वमा यो चाहिँ बिक्री वितरण भएर कोसेलीको रूपमा पाएको माछा चिजले योले जीवनयापन गरेर त्यता र यताको गरी दुईतिरको क्षेत्र गर्ने भने 5-7 हजार घरधुरी सङ्ख्या चाहिँ अहिले अब हातमुख जोड्नलाई गाह्रो भएर यिनीहरू विस्थापित गर्नुपर्ने हुन्छ। यो नेपाल सरकारले के सोचेको छ यिनका बारेमा?
यो के हजुर, यो सभा खोला माछा मार्नेहरूलाई चाहिँ अहिले के सरकारले प्रतिबन्ध लगाइदियो के हो?
प्रतिबन्ध त्यो पनि छ, त्यो चाहिँ सीमित निर्णय प्रतिबन्धै होइन, तर त्यो चाहिँ सीमित एउटा क्षेत्र। अब मैले भन्नु खोजेको कुरा चाहिँ के हो, त्यो टनेलमा हालिसकेपछि त पानी त हुँदैन, पानी नभए त खोला सुक्यो, खोला सुक्यो त उनीहरूको अब जीवनयापन गर्ने उनै हुँदैन।
ए ए ए
र त्यस कारणले गर्दा यो एउटा गम्भीर कुरा छ। अर्को कुरा निकुञ्जको कुरा, निकुञ्ज सरकार एकातिर कुरा गर्छ, कानुन एकातिर छ, व्यवहार अर्कोतिर छ। जुन बाँदरको कुरा गरिन्छ नि अध्यक्षजी, अहिले हेर्नुहोस् त उहाँ सदनमा अब कोही बाँदर मार्नु पाउनुपर्छ, कोही मार्नु पाउनु, यहाँ जुन कुरा छ त्यो यथार्थ कुरा त त्यहाँको मान्छेलाई हामीले पनि भोगेका छौँ नि त। यो पनि निकुञ्जसँग एउटा बसेर हामी आएको हुँदा फेरि यो बाँदर चाहिँ बेसी भएको क्षेत्र चाहिँ सबै जनजातिहरू बेसी बेसी जनजाति जहाँ जनजातिहरू त के छ, कहाँ खोज तलास गरेर पूर्वकालमै परापूर्वकालदेखि नै हाम्रो चाहिँ खोज तलास गरेर शिकार गरेर खाने अलिकति उ गरेर त्यही हिसाबले चाहिँ हामी चाहिँ जीवनयापन गरेका छौँ। छेत्री ब्राह्मणहरू चाहिँ गाई भैँसी पालेर कहाँ लेक खर्क बनाएर होइन त्यो तरिकाले जीवन अलिकति यो दिमागको कुरा चलाकी कुराहरू पनि पाइन्छ। उहाँहरू बाठो हुनुभयो त्यो तरिकाले चलाए, हाम्रो चाहिँ खनी खोत्र गएर ओडारमा पस्ने के अरे बासै हाम्रो ओडारमा हुन्थ्यो। त्यस कारणले गर्दाखेरि हाम्रो अत्यन्त यो सिलिचुङ गाउँपालिका चाहिँ तपाईँले टाइम निकालेर जानुभयो भने म त्यहाँको प्रतिनिधित्व होइन, तर म त्यहाँ क्षेत्रमा भएको कारणले गर्दाखेरि त्यो भोलि हाम्रो समस्या यो हुनसक्छ, एउटा कुरा। दोस्रो कुरा, अब हाम्रो यो हाइड्रो जुन अप्पर अरुण यो अरुण थर्ड भनेर गइरहेको छ, यो असर यस्तो परेको छ अध्यक्षज्यू, नेपाल सरकारले उहाँ सबै थोक गरेर लाइसेन्स गरेर अब सेक्युरिटी उसको चाहिँ अर्को देशको मान्छेले सेक्युरिटी दिन्छ, हाम्रो देशको नागरिकलाई चाहिँ तल्लो क्षेत्र को विभेद यहाँ पनि पाइएको छ क्या अध्यक्षज्यू। किन गरियो त? हाम्रो देशको मान्छेलाई चाहिँ विभेद गरिन्छ, त्यहाँको मान्छेलाई सेक्युरिटी पुलिसले पनि हाम्रो कुरा सुन्दैन। किनभने यहाँ बाटोकै कुरा पनि गर्नुहोस् न, यहाँ कत्रो कत्रो गएर अब हजुरहरूले यो न्युज पनि बज्यो होला, कत्रो कत्रो त्यो यो बाटोको क्षमताभन्दा बेसीको ऊ क्षेत्र ऊ सामानहरू पनि सामग्रीहरू पनि ढुवानी गरेर लग्ने।
भार वहन बढी भयो।
यो कुराले गर्दाखेरि यहाँ बाटो कति दिन ब्लक भयो र यो बाटोको क्षमता दिनु, अब ट्राफिकले एउटा बाइकलाई चाहिँ त्यहाँ अलिकति मिस्टेक गर्नु भने त्यहीँ चिट काटिहाल्नु पर्ने, यस्तो यस्तो कुराहरूलाई चाहिँ चिट होइन, उसले स्वागत गरेर पठाइरहेको पनि छ अध्यक्ष। यसमा सिधै असर कसलाई भन्दा हामी जनजाति प्रभावित क्षेत्रलाई नै छ अध्यक्ष। यो हजुर त्यो पहुँचमा हुँदाखेरि यो खालको कारण नेपाल सरकारलाई पनि अहिले तपाईँहरूले पहुँच भइन्जेलसम्म तपाईँहरूको हाम्रो जनजातिहरूको क्षेत्रमा पनि केही पर्सेन्ट चाहिँ हाम्रो पनि हक अधिकारको निमित्त तपाईँहरूले लडिदिनुपर्छ भन्ने एउटा अनुरोध पनि गर्न चाहन्छु। हस्, धन्यवाद।
हजुरको नाम पनि भनिदिनु भयो राम्रो हुन्छ कि रेकर्ड छ कि क्या हो?
हजुर, म मौसम माले मगर, खाँदबारी नगरपालिका 7, म नेकपा एमाले जिल्ला कमिटी सचिवालय सदस्य, पूर्व वडा अध्यक्ष।
हजुर, मेरो एउटा प्रश्न, म चाहिँ मेरो परिचयबाटै सुरु गर्छु। म मिकमा पेम्बा लामा, भोटखोला 3 घुङ। मेरो आयोगको अध्यक्षज्यू समक्ष दुई तिनवटा कुरा चाहिँ केही चाहिँ प्रश्नको रूपमा, केही चाहिँ हाम्रो अधिकारको रूपमा म राख्न चाहन्छु। हालसालै यो वरुणमा, मकालु वरुण आश्रय निकुञ्ज क्षेत्रमा यो हाइड्रो पावर बन्ने अनि विभिन्न विकास निर्माणको कुराहरू गर्ने कुरा जो छ, त्यो मकालु वरुण के को लागि स्थापना भयो?
सङ्खुवासभा जिल्लाको सदरमुकाम खाँदबारीमा नेपाल पत्रकार महासंघले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा संवैधानिक निकाय आदिवासी जनजाति आयोगका अध्यक्ष रामबहादुर थापा मगरले विकासका नाममा आदिवासी जनजाति पीडित रहेको धारणा राख्नुभयो। उहाँले वरुण जलविद्युत आयोजना एक नमुना मात्र भएको बताउनुहुँदै देशैभरिको अवस्था समान रहेको बताउनुभयो। उहाँले आदिवासीको आस्था र विश्वाससँग जोडिएको कुनै पनि भूमि राज्यले दोहन गर्न नसक्ने बताउनुहुँदै भूमि राज्यको वा व्यक्तिको हुन नसक्ने बताउनुभयो।
अस्तिको दिन चाहिँ भोटखोलामा होइन, भोटखोलामा म 27 गते चाहिँ त्यहाँ गएको थिएँ। त्यहाँ गएर 27 र 28 बसेर चाहिँ यहाँ आएको छु म हिजो होइन। त्यस कारणले अब यहाँ चाहिँ यही विषयमा त्यहाँ मैले के अध्ययनहरू गरेर आएको छु। अब सम्बन्धित पक्षहरूसँग चाहिँ मैले केही छलफलहरू पनि गरेर आएको छु र त्यसको साथै अरुणका केही साथीहरूले अनि राष्ट्रिय मकालु राष्ट्रिय निकुञ्ज त्यसका होइन, मकालु वरुण राष्ट्रिय निकुञ्जका तपाईँको वरिष्ठ संरक्षण अधिकृत अथवा त्यहाँ चिफ भन्नुहुन्छ कि के भन्नुहुन्छ उहाँहरूसँग पनि कुरा गरेँ होइन। अनि त्यस पछाडि मकालुको गाउँपालिकाको अध्यक्ष र सबै टिमसँगै वडा अध्यक्ष कार्यपालिका सदस्यज्यूहरूसँग पनि हिजो तपाईँको चाहिँ भेटेर त्यसको समस्या त्यहाँ पनि धेरै समस्या छ भन्ने कुरा चाहिँ बुझाउनु भएको थियो। यद्यपि म सबै अध्ययनको लागि होइन, त्यो वरुणको लागि मात्रै आएको थिएँ र आउने बेलामा चाहिँ त्यहाँ सबै आदिवासी जनजातिहरूको हक अधिकारको बारेमा होइन, अनि के के भएछ भन्ने चाहिँ मैले केही तपाईँको चाहिँ ल्याएको छु होइन। उहाँहरूको छलफल होइन, के के भएको समस्याहरू चाहिँ मैले बुझेको छु, केही टिपेको छु। म यति भन्न चाहन्छु।
सरकारवालाहरूले आयोजना निर्माण प्रक्रियामा प्रभावित आदिवासी जनजातिको स्वतन्त्र पूर्व जानकारी सहितको मन्जुरी एफिक सुनिश्चित नगरिएको बताएका छन्। अन्तर्राष्ट्रिय मानव अधिकार मापदण्ड तथा नेपालले अनुमोदन गरेको आदिवासी अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुसार आदिवासी समुदायको सहमति बिना उनीहरूको भूमि, स्रोत र संस्कृतिमा असर पर्ने परियोजना अघि बढाउन नहुने सङ्खुवासभाका आदिवासीहरूको भनाइ छ।
Indigenous Voice.
लोप उन्मुख आदिवासी जनजाति सुरेलको जातीय संस्था सुरेल जाति उत्थान समाजले सुरेल मातृभाषा संरक्षण र प्रवर्धन सम्बन्धी चेतनामूलक कार्यक्रम सम्पन्न गरेको छ। समाजका कार्यवाहक अध्यक्ष सुरज सुरेलको अध्यक्षतामा भएको कार्यक्रममा नेपाल आदिवासी जनजाति महासंघका अध्यक्ष निमा लामा ह्योल्मोले उद्घाटन गर्नुभएको थियो। उद्घाटन समारोहमा सम्बोधन गर्दै अध्यक्ष ह्योल्मोले लोपोन्मुख जातिको उत्थान र विकासका लागि राज्यले प्राथमिकता दिनुपर्नेमा जोड दिनुभएको थियो। आदिवासी जनजाति आयोगका उपसचिव सुरेन्द्र थापा मगरले आदिवासीको अधिकारका लागि आयोगले काम गरिरहेको जानकारी दिनुभयो। यसअघि आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका निमित्त प्रमुख राम मादिनले शुभकामना मन्तव्य राख्नुहुँदै प्रतिष्ठान आदिवासी जनजाति संस्थाहरूसँग मिलेर काम गरिरहेको बताउनु भएको थियो।
यो समुदायहरूको त भाषा संस्कृतिहरू जगेर्ना गर्नको लागि चाहिँ हामी झनै सेन्सिटिभ हुनुपर्छ भन्ने लागेको छ र यो सन्दर्भमै आदिवासी जनजाति प्रतिष्ठानले यहाँहरूलाई सानो सहयोग गरेको हो र यहाँको प्रतिबद्धता अझै ठुलो छ। यो सबैभन्दा खुसीको कुरा यो हो, आफ्नो भाषा आफ्नो संस्कृति जगेर्ना गर्नुपर्छ भनेर आज यो कार्यक्रम भइरहँदा यहाँहरू आफ्नो गाउँ बस्ती आफ्नो व्यस्तताको बावजुद यहाँहरू भेला हुनुभएको छ आज यहाँ। यसमा म प्रतिष्ठानको तर्फबाट एकदमै धेरै खुसी व्यक्त गर्दछु र भाषा भनेको चाहिँ वास्तवमा समुदायको सबैभन्दा ठुलो पहिचानको कुरा हो। त्यो पहिचान जब भाषा बचे संस्कृति बच्छ, संस्कृति बचे इतिहास सभ्यताहरू बच्छ र त्यसले जातिले बचाउँछ। यो सन्दर्भमा यहाँहरू एकदमै संवेदनशील हुनुहुन्छ भन्ने लागेको छ र यो संवेदनशीलता अझै पनि कायम हुँदै गरोस् र प्रतिष्ठानको तर्फबाट यहाँलाई सहयोग गर्नुपर्ने कुराहरू हाम्रो चाहिँ पक्कै पनि सहयोग हुने नै छ।
नेपाल आदिवासी जनजाति महासंघका निवर्तमान सचिव विकास सुरेलले लोपोन्मुख सुरेल जातिको भाषाको वक्ता लोप हुन लागेकोमा चिन्ता व्यक्त गर्नुभयो। अन्तर्जातीय विवाह गर्ने सुरेलहरूको बाध्यता र करिब 250 मात्र जनसङ्ख्या रहेको कारण भाषा लोप हुन लागेको उहाँले प्रश्न पार्नुभयो।
अर्का वक्ता पूर्व महासचिव विनोद सुरेलले आदिवासी जनजातिभित्र लोप उन्मुखलाई गरिने असमानताको व्यवहारले अन्याय भएको बताउनुहुँदै लोप उन्मुखको संरक्षण नीति आवश्यक भएको बताउनुभयो। कार्यक्रममा सुरेल बालबालिका तथा किशोर किशोरीहरूले परम्परागत नृत्य, गीत तथा सांस्कृतिक कार्यक्रम प्रदर्शन गरेका थिए।
Indigenous Voice.
Sunuwar राष्ट्रसेवक समाजको आयोजनामा सुनुवार राष्ट्रसेवक स्मारिका र जिर्मा कविता संग्रहको विमोचन गरिएको छ। सो अवसरमा सुनुवार समाजका अग्रजहरूको सम्मान पनि गरिएको छ। सुनुवार राष्ट्रसेवक समाजका अध्यक्ष तथा अध्यागमन विभागका निर्देशक अमरदीप सुनुवारको सम्पादनमा प्रकाशन भएको स्मारिकामा 17 जनाको लेख रचना र 9वटा भाषा साहित्यका आलेख र कविता प्रकाशित छन्। कार्यक्रम अमरदीप सुनुवारको अध्यक्षतामा भएको थियो। कोशी प्रदेशका भौतिक पूर्वाधार मन्त्री प्रदीप कुमार सुनुवारले कार्यक्रम सफलताको शुभकामना दिनुभएको थियो। कार्यक्रममा साहित्यिक समालोचक कुमारी लामा लगायत संस्थाको साहित्यिक गतिविधि र प्रकाशित स्मारिका र कविता संग्रहको टिप्पणी गर्नुभएको थियो।
Indigenous Voice.
यही सूचना तथा जानकारी सहित आजको इन्डिजिनियस भोइस कार्यक्रमको बिट मार्ने बेला भएको छ। इन्डिजिनियस भोइस कार्यक्रमलाई इन्डिजिनियस टेलिभिजनको वेब पेज www.indigenoustelevision.com मा पनि राखिएको छ। कार्यक्रम र कार्यक्रमका कुनै पनि विषयवस्तुका विषयमा तपाईको सुझाव वा टिप्पणी भएमा हामीलाई इमेलमा सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई इमेल सम्पर्क गर्ने ठेगाना हो indigenoustelevision@gmail.com। हामी आदिवासी राष्ट्रका मूलधार हौं। हाम्रो सरोकारमा हामी सबैले खबरदारी गर्नुपर्छ। यही सन्देश र सूचना सहित आजको इन्डिजिनियस भोइसबाट हामी सबै बिदा चाहन्छौँ। तपाईको यो साता सुखद रहोस्। नमस्कार।
Indigenous Voice.